ए, यो मुत्ने ठाउँ। यहाँ पिसाब फेर्नुहुन्न भन्ने थाहा छैन? आशिका दिदीलाई बोलाइदिनु। आशिका दिदी, आशिका दिदी, तपाईँ आउनु पर्यो। यहाँ खुलेआम पिसाब फेर्दैछन्, यस्तो गर्नु भएन। दिसा पिसाब मुक्त क्षेत्र बनाउनु पर्यो। यसरी हेर त, दिनदारी यहाँ पिसाब फेर्या। Hello guys, welcome back to my YouTube channel. आज धेरै दिनपछि हामी भ्लग गर्न गइरहेछौँ गाइस। सबलाई माया छ, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ छोटो मिठो भ्लग गरिदिउँ भनेर हामी चाहिँ जिरकपुरदेखि मोर्नी जान लागेको गाइस। मोर्नी 4-5 घन्टाको रास्ता छ, त्यही जान लागेको। मान्छेको भिडभाड। आज सन्डे होइन, सन्डे यहाँ छुट्टी हुन्छ। अनि छुट्टीको मौसममा यता दामी दामी गीत भइरहेको छ। यहाँनिर मार्केट लाइन छ यता।
माथि बाटो छ
देख्न सक्नुहुन्छ। राम्रा राम्रा
त्यतातिर आएर एउटा आर्मी क्याम्प छ।
हामी चाहिँ दुईटा बाइकमा छजना आएको है, तिन तिनजना। अनि त्यो एउटा बाइकको चाहिँ कहाँ भाइगेछन्, यहाँ बाटो नै भुलिगेछन्, त्यही भएर फोन गर्दै लोकेसन राखेर उ गरिरहेछन्।
रेल फाटा आउँछ, रेल फाटा।
अब तिनीहरू कतिखेर आउँछन्, तिनीहरू आएपछि टक्क लाएर जाने भने त अब ढिलो गरिदिन लाग्यो केटाहरूले। ए सोसाइटी नेपालमा पनि यस्तै हुनु पर्यो। काठमाडौँतिर छ, दाङमा छैन नि त। हामी दाङदेखि हो, दाङमा हामीले यस्तो देख्न पाउँदैनौँ है। जाओस्, दाङको मेयर हुने जाओस्, यो हुनु पर्यो सब। अब यहाँ बसेर हामी वेट गर्छौँ, तिनीहरू आउँछन् अनि हामी जान्छौँ यहाँदेखि।
लङ्गर त्यहाँ पनि लागेको।
यहाँ पनि लङ्गर लगाइरहेको छ। जाम ओइ, खान जाम, भोक लागिरहेको छ यार मलाई, थाहा छैन खाना। ल, अब हामी खान्छौँ। नाइ खानु, भोक लागिरहेको छ। आऊ, थालमा आएको त। म फाइनल्ली लिएर खाना बसिरहेछौँ। खान लाग्छन् केटाहरूले। इन्डियामा चाहिँ यो सिस्टम दामी छ कि सन्डे सन्डेको जे होस् खान पाइन्छ, खान दिन्छन्। नेपालमा पनि यस्तो हुनु पर्यो। सब घुसखोरी मात्रै छन् अनि यत्रो गर्लान्। हामी चाहिँ खान्छौँ अहिले, खाइसकेर मिलौँला गाइज है। गाइज, हामी खाएर निस्किसक्यौँ होइन। मैले चाहिँ घरमै खाएर आएको थिएँ। मैले चाहिँ घरमै खाएर छन्, दुईचोटि खाएँ होइन, दुईचोटि खाएँ भने फ्रीमा पाएँ, मलाई त दुईचोटि पनि खान पाइयो। अनि तिनजनालाई त्यहाँ कहाँनिर छन् रे, बाटो भुलिगयो अरे। अब तिनीहरूलाई ल्याउन जान लाग्छन्, झन् ढिलो गरिदिइरहेछन् यार। कता पुग्नु छ, झन् ढिलो गरिदिइरहेछन्। ती नमुनाहरू देख्न सक्नुहुन्छ साइडमा, स्कुटीमा त्रिपल रोड। अहिले तिनीहरूको मुखाएर भनेपछि भेदा मान्छन्, त्यही भएर सट्टी सट्टीमा भनेको है, बुझ्नु पर्यो। पिठ पछि त पुग्न पाइयो र, सामने पो पुग्ने होइन, पिठ पछि त जसलाई पनि पुग्ने पिठ पछि। नेपाल परिवर्तन हुन्छ, हाम्रो बालेन सर आउनु भएको छ नि त, बालेन सरले बनाइदिनुहुन्छ हाम्रो नेपाललाई। नेपाल विकसित हुन्छ, त्यस पछाडि हामी आफ्नै नेपालमा टप हान्छौँ, विकास गर्छौँ। त्यही त हो। अब यति दामी दामी केटीहरू पाइन्छन् अनि को मन लाग्छ त घुम्न। नमुनाहरूले फेरि हामीसँग रेस खेल्न खोजिरहेको, फेरि इडियट इडियट हो कि के भन्छ त्यस्तो देख्छ नि, हो त्यस्तै नमुना के मेरो उल्टो उल्टो काम गर्ने, दायाँ जा भने बायाँ जान्छन्, तल झर भने माथि जान्छन्। अब यहाँ रोक भने अहिले उहाँ पार लगेर रोक्लान् फेरि। एक बार दिखाओ इधर। केटाहरू त घुम्न गयो कि यो नबोकेर जाने त, यो बोकेर नगएपछि घुम्या हुन्न है, यो त बोक्नै पर्यो। होइन? फेरि हामी जान्छौँ, फेरि छोटो मिठो देखाइदिइराख्छु म तपाईँहरूलाई, हेर्नु तिमी गाइस। अब यहाँदेखि जान्छौँ हामी, देखाइदिइराख्छु म तपाईँहरूलाई खतरा खतराहरू, दामी दामी देखाइदिइराख्छु नि गाइस, वेटिङ गर्नु पर्यो।
केटीहरू डेटिङ बसिरहेको छन्। हामी चाहिँ अब यहाँ हल्का माथि गएर एकछिन बसौँ। ओइ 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 ओइ, मारिदेऊला। ए ए ए ओइ ओइ ओइ, ल एकछिन यहाँ बस्दिउँ, दामी दामी बस्दिउँ।
तल
हाम्रो त आइसक्यो, यिनीहरूको आउन बाँकी छ।
हान्न
हानिदेऊ। जान्न कहाँ बाइक जस्तो हुन्छ त,
ढकल ल्याउने ढकल न एउटा ढकल ढकल अनि आउँछ।
स्कुटी कहाँ बाइक जस्तो। हाम्रो बाइक पो खतरा छ त, तर पेट्रोल पनि ठिकै खान्छ यसले। दामी पुरा पहाडको बिचमा, डाँडा काँडाको बिचमा, सुमसान जङ्गलमा मजाले बस्नुपर्छ है त। अनि गाइस लाइफ भन्या peace out, peace out. Current supply भइरहेछ। जस्तो सिन छ गाइस, तर दामी छ, त्यस्तो नराम्रो ठाउँ छैन गाइस, लास्ट दामी। उता देख्न सक्नुहुन्छ भ्यू लास्टै के त्यहाँ जाने हो हामी झन्डा देख्न। त्यहाँ गएर म तपाईँलाई देखाउँछु। यस्तो दामी छ, चिसो हावा, माइन्ड नै फ्रेस भएको छ गाइस। घुम्न चाहिँ दामी लाग्यो। यो ठाउँ अझै प्रसिद्ध होस्, दामी होस्, अझै योभन्दा खतरा बनोस्। यहाँको बाहिर बाहिर देशका अफ्रिकनहरू, हप्सीहरू पनि आउने ठाउँ बनाउनु पर्यो यो ठाउँलाई, यतिको दामी होस्। लास्टै जाडो रहेछ यार हो। यहाँ चाहिँ हल्का अफरोड रहेछ, त्यति केही छैन, दामी छ, लास्टै इन्जोय लियो। दामी। यस्तो यस्तो ठाउँमा यस्तो यस्तो होटेलहरू खोल्या, यस्तो यस्तो ठाउँमा पसलहरू खोल्या छन्। यिनीहरूलाई चलोस् नचलोस् मतलब छैन, तर टुरिस्टको लागि एउटा दामी बनाएको छ नि। नत्र यहाँ आउने मान्छेले, घुम्न आउने मान्छेले मतलब दोकान खोज्न पर्थ्यो, टाइम लाग्थ्यो, धेरै टाढा टाढा थियो। यस्तोमा दोकान खोलेर धेरै भएको छ नि त। हामी यति बसेका थियौँ यहाँनिर बस्यौँ। अझै अगाडि पनि गयौँ हामी, गएनौँ र। यस्तो दामी रहेछ। अनि हामी रातिमा आइरहेको थियौँ, दिउँसोमा आउनुको मजा छुट्टै रहेछ। इन्डियामा पनि रहेछ त हौ हाम्रो सल्लाह सल्लाह नेपालमा मात्रै पाइन्छ भने चाहिँ यहाँ पनि पाइँदो रहेछ। पहाडी इलाकामा यी
यहीँ हो।
भ्यू
अब यतै बस्ने मुजी नि, अब यहीँ हो लास्ट। अब
आइपुग्यो फाइनल्ली। मर्नीको भ्यूहरू यहाँ तलतिर पनि दामी दामी रहेछ।
त्यहाँ नआउने ठाउँ छ कि त्यहाँ?
यहाँनिर बाटो बनिरहेछ, अब योभन्दा उता जाने होइन।
यहाँ तलका बाटो छ त। ओए
कहाँ खै र? ओइ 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 ओइ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ। आइगयो यार, सेम नेपाल जस्तै रहेछ।
ओए ती बस, ओए ती बस, ती बस, ती बस।
यतामा चाहिँ अफ रोड बाटो बनिरहेछ।
तल जाऊ मुजी तिमीहरूलाई।
ए यहाँ तल, ओ हेर त यहाँ तल,
यहाँ आमफाल न यार, मरिहाल्छु। आमफाल र यहाँबाट आमफाल र
ओमा सँग राम्रोसँग यस्तो डेन्जर बाटो छ यार।
यहाँबाट हिँड्दै हिँड्दै
यहाँनिर छन् केटाहरू,
बाटो कतासम्म बनाएर जाम। तर आऊ फेरि आऊ, फेरि फेरि अर्को बाटो चलाऊ।
जाम जाम जाम। त्यो अर्को त्यो सिस्नाले पोल्यो भने लगाउँछन् नि, सिस्नाले जित्छ कि पातीले जित्छ भन्ने के भन्छन्, कालझारो कि के भन्छन् नि, त्यो यहाँ पनि रहेछ नि त। यही त हो कालझार भने, यो नेपालमा पनि त हुन्छ, यहाँ पनि रहेछ।
बाइक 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 हेर क्या अहिले उकालो।
नेपालै जस्तो सेम नेपाल लगाइरहेको छ यार नि। यहाँ आएपछि कहाँ नेपाललाई सम्झिने हुन्छ।
अरे हामी भ्यू हेर्ने भने यार, भ्यू कहाँ छ त यहाँ फेरि यार, छैन भ्यू।
अनि त्यो किन यहाँ ल्याइरहेको छ? यहाँ त लास्ट पुरा अपलोड पुरा जङ्गल वाला झन् जाँदाखेरि गाह्रो हुन्छ बाइक जान हुन्छ जताततै।
अँ त यार, यहाँ पनि बाटो पनि रहेछ रन्डीको बान यार। झरातिर
अरे यो डाँडा पाखाहरू यस्तो यस्तोमा घर छ हेर्छु त्यहाँ, त्यो पनि लेन्टरवाला।
कहाँ बस्ने? यहीँ बस्ने कि माथि बस्ने?
जहाँ बसे नि बसौँ, दामी ठाउँमा लग आइगयौँ गाइस। तिनीहरू हाम्रो टिमहरू यहीबाट आउने हो, अझै आएको छैनन्। तर मैले यहाँनिर यसरी पिसाब फेरेर चिन्हल बनाइदिएको छु, यतातिर जाने भन्ने होला, अब तिनीहरूले देखेर आउँछन् है। ओ भनेर पिसाब फेरेर यता गराइदिएको छु। गराउनु पर्छ त, भुलिहाल्छन् केटाहरूले। अनि सुजन, तिमीले यसमा नाम लेखेको नि आफ्नो छम्माको र उसको नाम लेखेर आज प्लास गराएर मैले लेखेँ यार, यो चटक दह्रो गरेँ मैले।
आफ्नो नाम लेख्यामा बरु
नेपालमा गर्छ नि थाहा छ। यही बसौँ फेरि।
यहीँ बस्दिउँ अब।
यो त चोथराको के अरे यो ऐसेलु नि।
ऐसालु चोथरा सब छन् के।
ऐसेलु पनि हुँदैछ। आजभोलि त बल्दैन यो ऐसेलुको बोट। बसौँ न त है। मस्तले अब आइगयो, यस्तो दामी दामी ठाउँमा आइगएको छ।
अनि
अब यही बस्छौँ हामी एकछिनमा, यहाँ बसेर मजाले अब के हुन्छ गर्छौँ अनि त्यसपछि जान्छौँ। लास्ट जाडो लाएर केटाहरूले आगो तापिरहेको, लास्टै जाडो छ। कोही के कस्तो लागिरहेको छ यहाँ घुम्न आएर भन नि त एक दुईटा।
मजा भइरहेछ नि, यस्तो फिल आइरहेछ।
नेपाल जस्तो लाग्छ कि नै?
नेपाल सेम नेपालै हो यार, तिमी कहाँ इन्डियाको कुरा गर्छौ? नेपाल हो यो जग्गा, आउनुहोस् जसरी भए।
जाडो छ कि नै?
जाडो? अरे यहाँ मुटु काम्या छ।
त्यही भएर यस्तो भइरहेछ होइन। आगो पनि बल्दैन के, दाउरा छैन, पहाड जस्तो छ तर दाउरा बल्दैन।
दाउरा छैन, पहाड छ अरे।
त्यही हो गाइज।
दामी आउँछ यस्तो।
चाहिँ अब घरतिर जान लागेको होइन, रात पनि परिसक्यो। यहाँनिर बसिरहेको थियौँ, टक्क लाएर दामी दामी गफहरू भयो, दामी भयो, भाइब छुट्टै थियो। अब साँझ पनि पर्न लाग्यो, हामी घरतिर जान लाग्छौँ गाइज। रात धेरै परिसक्यो, अब देखिन्न होइन, त्यही भएर अब घरतिर जानु पर्यो। अब माथि गएर एकछिन बस्छौँ अनि त्यसपछि घरमा जान्छु। मैले धेरै पछि भ्लग गरिरहेको थिएँ गाइज, कस्तो छ भनिदिनु होला। तर अहिले यो भ्लग चाहिँ मैले यहीँनिर समाप्त गर्छु गाइज। सी you next भ्लगमा मिलौँला। ओके।